ल अप्ठ्यारो भिरको बाटो यस्तो छ है त। ल ए माथिबाट पहिरो झरेर यस्तो हाल्न छ। ल है साथी हो, लगायत तुम्बेवा गाउँपालिका हार्दिक स्वागत छ भनेको छ यहाँ। टक्कसँगले दशमी पुग्न आँटेको छौँ है त, दशमी पुग्न आँटेको छौँ। अब के हुन्छ हेरौँ है त। यहाँ गोपिनी गैरामा पनि ठुलै धमाकै भएछ होइन, पहिरो लडेर। के गर्नु साथीहरू, दमकबाट आएको मान्छे सप्तमीमा झरेर हिँड्दै आएको हो होइन। यस्तो छ जिन्दगी, हिँडाइ मचिरहेको छ। त्यति बाइकहरू कुद्दैनन्, आवत जावत पनि त्यति हुँदैन पनि, बन्दै भएको छ ठ्याप्पै होइन, यता भएको छैन। ओहोरतिर र पल्लो वल्लो गाउँ र पल्लो गाउँ पुग्न पनि अलिक गाह्रै पर्छ क्या। हत्तेरिका यस्तो छ बाटो। गाडी हेरौँ न यहाँ चिप्लाउँदै चिप्लाउँदै कुदाइरहेछन्, जबरजस्ती खाँदिरहेछन् है, ज्यान जोखिममा पारेर भए पनि कुदाइरहेका छन्। यसरी चाहिँ कुदाउनु हुँदैन होइन, यस्तो आफ्नो ज्यानभन्दा पनि गन्तव्यमा पुग्नै पर्यो भनेर कुदाउनु भएन नि त हौ। यस्तो पहिरो लडिरहेछ, बरु मान्छे हिँड्दा पनि अलिक सतर्क भएर हिँड्नु है। ल साथीहरू, लास्टै थकान लागेर एकैछिन यता चौतारीमा बसिरहेको छु है। लास्टै गाह्रो हो साथीहरू, पहिरोको कारणले गर्दाखेरि। यहाँ चाहिँ यस्तो अवस्था छ, पुल ढलेको अवस्था छ, ढल्किरहेछ। ल यी मामामा ठुलै ठुलै पहिरो गएछ है। यहाँ चाहिँ बाइक उचालेर उता लगेको हुनुपर्छ है, भाङ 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 पार्दैछन् पर। ए यस्तो छ तेरिका गोपिनी गोपिनी नै भन्छ होला सायद यहाँ होइन। यस्तो छ है त, यहाँ यस्तो छ हट तेरिका, यस्तो छिराउनुपर्छ बाटो हेर, मामा गाह्रो छ हिँड्न पनि। हट। ल है साथीहरू, ऊ माथि चाहिँ भेडा बाख्रा छन् है, कसले देख्नुभयो? भेडा बाख्रा चढिरहेछन् यहाँ। कस्तो राम्रो राम्रो भेडा हो, जङ्गलैभरि छन् यहाँ। पहिरो त कति ठाउँ गएको हौ साथीहरू यार, गनेर साध्यै छैन हौ। यी अर्को ठाउँ यहाँ झन् यत्रो एउटा मान्छे हिँड्ने बाटो नि राम्रोसँगले बनाएको छैन। झन् यताको स्थानीयहरूले चाहिँ हल्का मद्दत चाहिँ गरेको रहेछ है। यताको स्थानीयले नै गरेको हो कि अब यता मान्छे सवारी साधन कुदाउने यता उति गर्ने मान्छेले बनाएको हो कि थाहा भएन। हैट, ओखरबाट बाटै छैन जस्तो छ। ल्या कसरी जाने अनि यहाँबाट मुनि, ए उहाँ मुनि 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 हिँड्दै यहाँबाट। आमै यस्तो बाटोमा कसरी कुदाउनु हौ भाइ? थट यहाँबाट ल्याएछन् हौ त्यो अघि हिलोबाट थुक्क नि। लु है साथीहरू, ओखरबटे परतिर यस्तो छ, यस्तोमा कसरी बाइक कुदाउनु हो? नल्याउनु है, थट हिँड्ने बाटै छैन, यस्तो छ, थट नआउनु है कोही पनि, यस्तो साह्रो पर्छ यहाँ हिँड्नको लागि छैन बाटो। लगायत जुत्ता चाहिँ फालेर है, लगायत यहाँ चाहिँ ओखरबटे परतिर यस्तो हिलो छ गजगज, मान्छे हिँड्ने पनि बाटो छैन र गाडी नै कुद्दैन र जुत्तै कसले फालेछ जुत्ता। बाटोको हालत। लगायत सतमीबाट हिँड्दै आइयो, झापा दमकबाट पाँचथरतिर आएको खास चाहिँ घर होइन। अब केही छैन, आज जेसिबीले खनेको हेरौँला, बाटो खुल्यो भने जाउँला, नत्र भए यतै बसौँला।
या यस्तै छ, कडा कडा हो बाटो। बाटोको हालत देखेर म छक्क परिरहेको छु। यस्तो छ, के गर्नु अब।
ल है साथीहरू, तुम्बेवा 3 मवा पाँचथरको जेसिबीले यहाँ काम गरिरहेको अवस्थामा।
दामी आएछ भात कहाँ बनेको? अब भात लष्ट गरेर हुन्छ होइन, पुरा चाउचाउले त खराब गर्छ नि त, जङ्क फुड पऱ्यो, त्यही भएर भएको जाओस् नजाओस् सक्दिनँ भन नि, ठिकै छ। ल व्यस्त गरौँ, जान्छस् कि जाँदैन भने त्यो।
हेलो गाइज, के छ त साथीहरू? आज 22 गते मौवा बजार आएको छु, सबैजना आउनु होला, के भन्छ बजार डुल्नु होला है त। सबैजनालाई welcome छ हाम्रो मौवा बजारमा।
लगायत हामी चाहिँ मौवा बजार अब डुल्न थालेको हो है। अब हामी मौवा बजार डुल्दैछौँ, सबैजना आउनु होला। हाम्रो अध्यक्षको घर छ यहाँ।
बुलेट बाइक केटा हो, बुलेट बाइक, बुलेट बाइक हो। ल बुलेट केटा हो, बुलेट, सस्तो मस्तोको बुलेट। अब यहाँ आएर पड्किन्छ हेर है त, भर्खरै मोडिफाई। बटारौँ बटारौँ पड्काम न पड्काम। हेलो गाइस, ल म चाहिँ बाइकलाई अलिकति सफा गर्दैछु है।
म पनि त ह्यान्डसम भए भन्दै यार मामा अरूले गर्दाखेरि नटल्किने, मामाले गर्दा टल्किन्छ जस्तो लागिरहेको छ है मलाई।
ल गाइस, अब म बाइक धुँदैछु है त, let's go. Bike धुने तरिका है, म फर्स्ट टाइम धुँदैछु बाइक।
साबुनले होइन मामा?
ल टक्कसँगले स्याम्पू लाएर है दामी तरिकाले धुनु पऱ्यो नि त।
राम्रो चाहिँ छ भन्छ है जेस सबै।
बबाल यहाँ त यस्तै भएछ होइन, छोडौँ त्यसलाई।
आम्बो
बबाल तरिकाले लाउँदैछु म। यो पनि सबै सफा हानिदिउँ। हान्ने भनेको यस्तो हो क्या, यो वाला टक्कसँग लाउने।
गाइस, तपाईँहरू चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने
यतापट्टि आउँदा, अब यतापट्टि आउँदा यिनीहरू बाइक धुन आउनु है साथीहरू सबैजना, यसरी यस्तै धुनुपर्छ बाइक।
मामासँग सिक्दा हुन्छ।
अब बाइक धुने काम गर्नुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ जहाँसम्म।
यता मुनि, यता यो यता दुलोतिर
यता मुनि पनि हो, दामी रहेछ नि त यो। ल उता घुमेर आऊ।
अलिक मैले क्यामेरा बनाउनु चाहिँ जानिनँ कि क्या हो, तर ठिकै यतिको ठिकै आइरहेछ नि होइन गाइज।
ठिकै छ, ठिकै छ। इन्जिन सिन्जिन सबै अनि एकताल फेरि प्या पार्नुपर्छ, भइहाल्छ। ल गाइजहरू, हामीले चाहिँ अब जुन पनि गरौँ ल।
ल
हामीले चाहिँ ऐनाहरू धुँदैछु म होइन, गाडी धुँदैछु। मेरो काम कस्तो लाग्यो भाइ? हो हेलो भाइ, के छ? बाइक धुने स्टाइल है। है तेरिका। ल गाइजहरू, जति धोए पनि त्यस्तै हो होइन। अब यसलाई टक्कसँगले चट्ट पार्ने अनि मजाले धुने।
उयो दुलोमा गएको छैन रहेछ मामा।
त्यो दुलोमा पानी हाल्नुपर्छ। कहाँ लड्छ हौ, हिलै छैन त हाम्रोतिर।
अलिक बोल्नै नआउने छ त। ओ my God, के छ यो अलिक भएन क्या। हाम्रो बाइक पनि ह्यान्डसम हुने भयो क्या अब चाहिँ।
ह्याप्पी दीपावलीमा झन्डै तिरमिरे झ्याइँ। ल गाइजहरू, हामी चाहिँ मौवाको यो ढोल्यान कि सोलिङको बाटो हिँड्दैछौँ होइन। अस्ति म लडेको बाटो अलिक बिस्तारै कुदा केटा।
जहिले हुन्छ कि भ्लगिङ कहिले काहीँ मात्रै हुन्छ जस्तो।
कहिले काहीँ नि अब मेरो बाइक थियो भने चाहिँ डेली भ्लग हुन्थ्यो होइन।